यति बेला विष्णुमतीमा बाढी आएको छ। हामी देख्छौँ यो चाहिँ आनन्द पुलभन्दा माथिको क्षेत्रमा छौँ। पुल पूर्ण रूपमा चाहिँ पुलभन्दा माथिबाट पानी बगिरहेको छ र तपाईँको चाहिँ फोहोरहरू अत्यधिक बगाएर आएको छ। टोखा वडा नम्बर 9 र तारकेश्वर वडा नम्बर 11मा बाढी छिरिसकेको छ। त्यहाँ बार जस्ता बाँधेको रहेछ, जस्ता बाँधेको कारणले गर्दा पुललाई क्षति बनाउने सम्भावना देखियो। र यो वर्षको अत्यधिक वर्षा आज आएको यो एकैछिनको पानीले विष्णुमती खोला उर्लेर आएको छ। यो खोलाहरू सानो बनाएको कारण यो खोलाले चाहिँ प्राकृतिक प्रकोप दुर्घटना निम्त्याउन सकिन्न भन्न सकिन्न, किनभने यस्तो पानी चाहिँ एक घन्टा पर्ने हो भने यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ समस्या हुने देखिन्छ। अहिले बाढी चाहिँ तपाईँको आनन्द टोलबाट टोखा 9को रोड हुँदै र तारकेश्वर 11को रोड हुँदै बाढी बगिरहेको छ। बाढी पूर्ण रूपमा चाहिँ उर्लेर आएको छ। टोखा 9देखि बसपार जाने सडकहरू पूर्ण रूपमा अवरुद्ध भएको छ। हेर्नुहोस्, हामी देखिरहेका छौँ यता सडक अवरुद्ध भइसकेको छ। सडकभरि बाढी गइरहेछ। वडा कार्यालयको भित्र पनि छिरेको छ, सामुदायिकमा पनि। र हामी यता टोखा वडा नम्बर 9मा आज पनि बाटो बन्द भइरहेको छ र यतापट्टि आनन्द टोलको बस्तीहरूमा पनि बाढी छिरिसकेको छ। हामी देख्न सक्छौँ दर्शकबिन, हेर्नुहोस् है, यो अत्यधिक बाढी वर्षाको कारण यहाँ ठुलो बाढी आएको छ। हेर्नुहोस् है, हामी देखाइरहेका छौँ दर्शकबिन। यहाँ हेर्नुहोस्, यहाँ यो अहिले बाढीले गर्दाखेरि स्थानीय आफैले यो बाढी यो पुल चाहिँ जोगाउनको लागि यो जस्ता भत्काउने काम गर्दैछन्। यहाँ जस्ताको अहिले थुनेको रहेछ। यहाँ अहिले कुनै पनि यो प्राकृतिक प्रकोप व्यवस्थापनमा टोखा नगरपालिका र तारकेश्वर दुवैले राखेको छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी। तर यहाँ कसैको पनि सशस्त्र प्रहरी, नेपाल प्रहरीको सहभागिता छैन। यहाँ स्थानीय आफैले गरिरहेका छन्। हेर्नुहोस्, यहाँ बाढी आनन्द पुल छ, पुलमा पुल नाग्दैछ, बाढीले पुल नाग्दैछ। यो जस्ता चाहिँ हटाउन सकिएन भने यसले केही समयमा पुलमाथिबाट बाढी बगेको छ, तैपनि स्थानीयहरू पुलमाथि गएरै तपाईँको चाहिँ त्यो सफा गर्दैछन्। हेर्नुहोस्, अड्केका फोहोरहरू फाल्दैछन्। बाढी एकदमै उर्लेर आएको छ। हामी बसेको ठाउँमै खोला छ। हेर्नुहोस्, अत्यधिक वर्षा त यो वर्षकै अत्यधिक वर्षा आएको कारण यो आनन्द पुलमा टाँगेको जस्ता, यो जस्ता चाहिँ अहिले निकाल्ने काम हुँदैछ। यो जस्ता ननिकाल्दा पनि यसले समस्या निम्तिएको यहाँ हामी देखिरहेका छौँ। यहाँ चाहिँ हेर्नुहोस्, यो विष्णुमती खोला यतिखेर उर्लिएको छ। तारकेश्वर पति र टोखापट्टि दुवै डुबान भएको छ। यो बाटो पूर्ण रूपमा डुबान भइसकेको छ। बाढी माथिबाट यतिखेर आनन्द टोलबाट बाढी पसिसकेको छ। हामी देख्न सक्छौँ यता खोला माथि भरेर आइसकेको छ। यहाँ मान्छेहरूको भिड लागेको छ। खोला चाहिँ पुरै माथि आइसक्यो र आनन्द पुलबाट आनन्द पुल यसरी बाढी आउने भने केही समयमा आनन्द पुल लाने देखिन्छ। हेर्नुहोस् है, आनन्द पुललाई हानिरहेको छ बाढीले। यतिखेर आनन्द पुल हानिसकेको छ र माथि सम्पूर्ण पूर्ण रूपमा चाहिँ बाढी चाहिँ अगाडि बढिरहेको छ। हामी देखिरहेको छौँ मुढाहरू बगाएर लिएको छ। यहाँ बाढी एकदम ठुलो आएको छ। आज एकैछिन परेको पानीले गर्दा ठुलो बाढी यहाँ आएको देख्न सक्छौँ। हेर्नुहोस् है दर्शकबिन, यति बेला विष्णुमतीमा बाढी आएको छ। हामी देख्छौँ यो चाहिँ आनन्द पुलभन्दा माथिको क्षेत्रमा छौँ। पुल पूर्ण रूपमा चाहिँ पुलभन्दा माथिबाट पानी बगिरहेको छ र तपाईँको चाहिँ फोहोरहरू अत्यधिक बगाएर आएको छ। टोखा वडा नम्बर 9 र तारकेश्वर वडा नम्बर 11मा बाढी छिरिसकेको छ। त्यहाँ बार जस्ता बाँधेको रहेछ, जस्ता बाँधेको कारणले गर्दा पुललाई क्षति बनाउने सम्भावना देखियो। र यो वर्षको अत्यधिक वर्षा आज आएको यो एकैछिनको पानीले विष्णुमती खोला उर्लेर आएको छ। यो खोलाहरू सानो बनाएको कारण यो खोलाले चाहिँ प्राकृतिक प्रकोप दुर्घटना निम्त्याउन सकिन्न भन्न सकिन्न, किनभने यस्तो पानी चाहिँ एक घन्टा पर्ने हो भने यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ समस्या हुने देखिन्छ। अहिले बाढी चाहिँ तपाईँको आनन्द टोलबाट टोखा 9को रोड हुँदै र तारकेश्वर 11को रोड हुँदै बाढी बगिरहेको छ। बाढी पूर्ण रूपमा चाहिँ उर्लेर आएको छ। टोखा 9देखि बसपार जाने सडकहरू पूर्ण रूपमा अवरुद्ध भएको छ। हेर्नुहोस्, हामी देखिरहेका छौँ यता सडक अवरुद्ध भइसकेको छ। सडकभरि बाढी गइरहेछ। वडा कार्यालयको भित्र पनि छिरेको छ, सामुदायिकमा पनि। र हामी यता टोखा वडा नम्बर 9मा आज पनि बाटो बन्द भइरहेको छ र यतापट्टि आनन्द टोलको बस्तीहरूमा पनि बाढी छिरिसकेको छ। हामी देख्न सक्छौँ दर्शकबिन, हेर्नुहोस् है, यो अत्यधिक बाढी वर्षाको कारण यहाँ ठुलो बाढी आएको छ। हेर्नुहोस् है, हामी देखाइरहेका छौँ दर्शकबिन। यहाँ हेर्नुहोस्, यहाँ यो अहिले बाढीले गर्दाखेरि स्थानीय आफैले यो बाढी यो पुल चाहिँ जोगाउनको लागि यो जस्ता भत्काउने काम गर्दैछन्। यहाँ जस्ताको अहिले थुनेको रहेछ। यहाँ अहिले कुनै पनि यो प्राकृतिक प्रकोप।
व्यवस्थापनमा टोखा नगरपालिका र तारकेश्वर दुवैले राखेको छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी। तर यहाँ कसैको पनि सशस्त्र प्रहरी, नेपाल प्रहरीको सहभागिता छैन। यहाँ स्थानीय आफैले गरिरहेका छन्। हेर्नुहोस्, यहाँ बाढी आनन्द पुल छ, पुलमा पुल नाग्दैछ, बाढीले पुल नाग्दैछ। यो जस्ता चाहिँ हटाउन सकिएन भने यसले केही समयमा पुलमाथिबाट बाढी बगेको छ, तैपनि स्थानीयहरू पुलमाथि गएरै तपाईँको चाहिँ त्यो सफा गर्दैछन्। हेर्नुहोस्, अड्केका फोहोरहरू फाल्दैछन्। बाढी एकदमै उर्लेर आएको छ। हामी बसेको ठाउँमै खोला छ। हेर्नुहोस्, अत्यधिक वर्षा त यो वर्षकै अत्यधिक वर्षा आएको कारण यो आनन्द पुलमा टाँगेको जस्ता, यो जस्ता चाहिँ अहिले निकाल्ने काम हुँदैछ। यो जस्ता ननिकाल्दा पनि यसले समस्या निम्तिएको यहाँ हामी देखिरहेका छौँ। यहाँ चाहिँ हेर्नुहोस्, यो विष्णुमती खोला यतिखेर उर्लिएको छ। तारकेश्वरपट्टि र टोखापट्टि दुवै डुबान भएको छ। यो बाटो पुरै रूपमा डुबान भइसकेको छ। बाढी माथिबाट यतिखेर आनन्द टोलबाट बाढी पसिसकेको छ। हामी देख्न सक्छौँ यता खोला माथि भरेर आइसकेको छ। यहाँ मान्छेहरूको भिड लागेको छ। खोला चाहिँ पुरै माथि आइसक्यो र आनन्द पुलबाट आनन्द पुल यसरी बाढी आउने भने केही समयमा आनन्द पुल लाने देखिन्छ। हेर्नुहोस् है, आनन्द पुल हानिरहेको छ बाढीले यतिखेर। आनन्द पुल हानिसकेको छ र माथि सम्पूर्ण पूर्ण रूपमा चाहिँ बाढी चाहिँ अगाडि बढिरहेको छ। हामी देखिरहेको छौँ मुढाहरू बगाएर लिएको छ। यहाँ बाढी एकदम ठुलो आएको छ आज। एकैछिन परेको पानीले गर्दा ठुलो बाढी यहाँ आएको देख्न सक्छौँ। हेर्नुहोस् है दर्शकवृन्द,